औषधि ऐन 2035 को दफा 11 को उपदफा 5 खारेजीको माग गर्दै कोशी प्रदेशका औषधि व्यवसायीले विराटनगरमा प्रदर्शन गरेका छन्। औषधि ऐन 2035 को संशोधित दफा 11 को उपदफा 2 अनुसार प्रमाणपत्र अवधि सकिनु अगावै नवीकरण गर्नुपर्छ। उपदफा 3 मा म्याद सकिएको 30 दिनभित्र दोब्बर दस्तुरसहित नवीकरण गर्न सक्ने प्रावधान छ। 30 दिनभित्र नवीकरण नगरे प्रमाणपत्र स्वत खारेज हुने प्रावधान उपदफा 5 मा छ। पेशागत सुरक्षामाथि समस्या हुने भएकाले प्रावधान सच्याउन माग गर्दै बिहिबारबाट आन्दोलन सुरु गरेको औषधि व्यवसायी संघ मोरङ अध्यक्ष देशबन्धु ढकालले बताए। विराटनगर महानगरपालिका 15 रानी अस्पतालमा बर्थिङ सेन्टर सञ्चालनमा आएको छ। विराटनगर महानगरपालिकाको आर्थिक सहयोगमा 4 बेड क्षमताको बर्थिङ सेन्टर सुरु भएको हो। 2 जना चिकित्सक सहितको 9 जनाको स्वास्थ्यकर्मीहरूको टोलीले सेवा प्रवाह गर्नेछन्। बर्थिङ सेन्टर सुरु भएपछि विराटनगर महानगरपालिकाको दक्षिणी भेगका सर्वसाधारणलाई सहज हुनेछ। जेन्जी आन्दोलनमा तोडफोड गरिएको सीसी क्यामेरा जडानका लागि प्लाजा सेल्स प्रालीले जिल्ला प्रहरी कार्यालय मोरङलाई 24.5 लाख मूल्य बराबरको सीसी क्यामेरा सहयोग गरेको छ। बिहिबार 29 वटा सीसी क्यामेरा सहयोग गरेको हो। प्लाजा सेल्सले सीसी क्यामेरा जडानका लागि चाहिने अन्य उपकरण पनि सहयोग गरेको छ। प्लाजा सेल्सले उपलब्ध गराएको सीसी क्यामेरा सडकमा जडान गरिने जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख कवित कटवालले जानकारी दिए।